Hi guys, नमस्ते। After a long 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 time video नबनाएको थुप्रो दिन भयो। अनि हामी बाहिर पनि गएको त गएको छ, तर भिडियो पनि थुप्रो बनाएको छ, एडिट गरेको छैन, अल्छी लाग्यो है। अनि आज चाहिँ धेरै दिन पछाडि तपाईँहरू सबैजनालाई स्वागत छ सासु बुहारी.कममा। अनि सासु बुहारी .com पनि छ है, मिक्स मिक्स। कस्तो कालो कालो देखाएको बहिनी.कम र आमा.कमलाई।
म त काली।
बच्चाहरूलाई घुमाउनु लगेको, खै कहाँ हो कहाँ, सुनसानको बाटोमा लाँदैछु। म्याप पनि हेर्नु त हेरिरहेको छ रिक्साले। खै कता हो कता भनेर हामी घुम्न जाँदा कहिले यस्तै हुन्छ क्या, म पनि फर्स्ट टाइम नै हुन्छ। अनि घुमाउन लाने पनि फर्स्ट टाइम, घुम्न जाने पनि फर्स्ट टाइम, त्यही भएर चाहिँ अलि हामीलाई म्याप हेर्दै हिँडेका छौँ, तर कस्तो सुनसानको बाटोमा हिँडेका छौँ, एकान्त ठाउँमा छौँ, जाँदैछौँ। हाम्रो ठाउँमा चाहिँ एकदमै गर्मी न गर्मी थियो नि त, अनि यहाँ चाहिँ एकदम हावा चलिरहेछ यहाँ। जापानमा पनि खाली जग्गा यसरी हुँदो रहेछन्, यस्तो अवस्थामा छ। हँ? आमालाई चाहिँ पिर पऱ्यो घाँस केलाई खुवाउनु भनेर। आमालाई नेपाल पठाइदिनु पर्छ होला यो घाँस चाहिँ। के गर्नु, लोभ लाग्छ है। अन्त नेपालको जस्तै चरा कराउँदैछ है यहाँ चाहिँ, त्यही भएर मैले चाहिँ हालेको। हामी जाने क्रम जारी छ। नेपालको जस्तै कस्तो कस्तो चरा करायो अनि कस्तो भिडियो मैले खिचेँ। कस्तो दामीको। हामी अब डेस्टिनेसन आइपुग्ने पुग्ने बेला भयो नि त। अनि यस्तो राम्रो यो चाहिँ वाल रहेछ, मलाई एकदम मन पऱ्यो। अनि मैले खिच्दैछु, आमा र बहिनी हेर्दै हिँड्दै हुनुहुन्छ। हँ? हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यही रहेछ अघि देखेको के, म फोटो हुँदी देखेको यही हो। ल हिँड्नु अगाडि। हँ? भर्खर बनाउँदैछ जस्तो छ, हिँड्न। यही रहेछ अब।
कताबाट जाने?
यहीँदेखि। ल मेरो गर्न अनि बोल्दै खिच्दै।
मेरो स्वर सुन्नु
आमा र म अगाडि हिँड्छौँ। यो के अरे? के पो भनेको थियो? नाम के थियो?
फुकुगेन्जी टेम्पलमा आइसकेका छौँ।
टेम्पलमा आइसकेको छौँ। राम्रो खिच्दै है अब। राम्रो आओस् है फेरि।
म भन्दा राम्री राम्री आउनु भएको छ हौ।
यही रहेछ। यता स्लो मोसनको भिडियो नि बनाउनु क्या हो जस्तो।
भरे फर्किनु ल। आज केही छैन जस्तो छ।
बनाउँदै रहेछ।
फर्किनु पर्छ जस्तो छ।
साह्रै फर्किनु पर्छ, त्यस्तो होला भनेर भर्खर बनाउँदै रहेछ।
तर लास्ट यो किराले हल्ला गर्दा यार।
एकदम राम्रो। चलाउँदैन भनेको होइन? पैसा आइपुगिसक्यौँ।
भित्र होला तर बनाइसकेको रहेनछ।
यो त के हो? जापानिजहरूको घर।
ओ, यहाँबाट टाउन कस्तो अलिक साह्रै त होइन, अलिअलि भए पनि राम्रो देखिँदो रहेछ।
रहेछ, के के नै होला भनेको त यस्तो पो रहेछ। खै, रहेछ। त्यो त सबै मान्छेहरूको पो रहेछ। के अरे? च्यान पो रहेछ यो। के के होला भनेको त यो मान्छेले होइन, अस्ति उको बेलामा यो 7 महिनाको 16 तारिक, कति तारिक, 15, 16, 17मा कतिमा आएर अनि उनीहरूको आफ्नो मान्छेहरूको च्यानमा आएर चाहिँ
शान्तिको लागि धूप चढाउँदो रहेछ।
चढाउँछ क्या वर्षमा एकचोटि। नेपालमा त वार्षिकी गर्छ नि, हो त्यस्तो चाहिँ।
मान्छेहरू है। हेर्दै हुनुहुन्छ। अनि यहाँ के चाहिँ रहेछ भनेको त यहाँनिर जापानिजहरूको थान रहेछ अनि मन्दिर रहेछ। उतापट्टि चाहिँ हल्का बनाइरहेको रहेछ, उतापट्टि जान मिल्दैन होला सायद। यहाँदेखि अगाडि चाहिँ जानु नमिल्ने होला। बनाइरहेको रहेछ, अब कहिले बनाइसक्छ र उता जानु मिल्छ नि, नत्र त हामी यहाँ पनि हेर्न आएको नि खास गरी त। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आएर पनि अब फर्किने, मजाले बस्ने ठाउँहरू हुँदैन रहेछ, उहाँ बनाइरहेको छ, त्यही भएर फर्किनु होला सायद, जानु मिल्दैन होला। त्यो अरूभन्दा नि यहाँको हावा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यस्तो दामी आइरहेछ कि हावा चाहिँ, हावाको कुरै नगर्नु। यस्तो गर्मी छ, यस्तो गर्मीमा यस्तो हावा यस्तो मिठो भइरहेछ नि, कुरै नगर्नु हावाको चाहिँ। हामी चाहिँ मजाले हावा खाएर बसौँला भनेर आएको है टेम्पलमा। टेम्पलमा बस्ने ठाउँ पनि मजाको रहेको रहेछ, हावा चाहिँ राम्रो आइरहेछ। बस्ने ठाउँ बगैँचा जस्तै छैन क्या ठाउँ नै, कस्तो कस्तो यहाँ छ यस्तो, त्यहाँ छ त्यस्तो। आमाहरू त्यहाँ खिच्दै हुनुहुन्छ, खिचखिच गर्दैछौँ। आमाले पनि भिडियो खिच्दै हुनुहुन्छ। यहाँभित्र यस्तो छ, यो चाहिँ सायद यहीँ काम गर्ने मान्छेहरू बस्ने ठाउँ हो कि के हो, थाहा छैन। गुगलमा सर्च गर्दा यस्तो हो, यस्तो पो देखाउँदो रहेछ। किन सबैभन्दा तर्सेको भनेको चाहिँ यो जापानिजहरूको चाहिँ घर देखेर हो। यहाँ यस्तो छ भनेर सोचेको पनि थिएन मैले। तर्सिङ, तर्सिङ हौ तर्सिङ। यत्रो टाढा रेल चढी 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 आएको त ठाउँ त राम्रै रहेछ, तर बनाइ नसकेकोले गर्दाखेरि भित्र पनि घुम्न पाएन, बाहिर बाहिर मात्रै घुमेर अब हामी फर्केको। अरू चाहिँ होइन, यहाँको हावा चाहिँ लास्टै मिठो आयो। ढ्याङ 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 ढ्याङ। अब गएको है हामी यही बाटैबाट। बाई बाई, आजलाई यति नै। चाहिँ घुम्नु गएको अनि थाकेर यहाँ सपिङ मलभित्र आएर बसिरहेको छु। पनि यहाँ यसरी बसिराख्नु भएको छ। भोक लागेको जस्तो छ आमालाई चाहिँ, चिन्तामा हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु यसरी अरूको भिडियो खिच्दै सपिङ मलमा। फाइनली हामी चाहिँ अर्को डेस्टिनेसन चेन्ज गरेर अर्को सपिङ मलमा आइपुगेको। अर्को सपिङ मल चाहिँ काइन्ड होम भन्ने सपिङ मलमा आइरहेको छौँ हामी। अनि के भन्ने त अब हामी छिर्न लागिरहेको छौँ यहाँभित्र। यो चाहिँ साइकलको ठाउँ, साइकल पार्क रहेछ। ठुलो सपिङ मलभित्र आयौँ हामी चाहिँ। लु, यही हो है सपिङ मल घुमामा साथीहरू। यो चाहिँ सामानहरू यत्रो यत्रो हुन्छ, यसरी राखेको हुन्छ अनि आफूले फुत्त फुत्त झिक्ने लाने यसरी नै। मासतिर चाहिँ यस्तो छ, तर पनि शीतल बनाएर राखेको छ। 798को चप्ली रहेछ।
कस्तो
गनायो अरे?
कस्तो बनाउँछ? नयाँ जस्तो बनाउँछ।
नयाँ नयाँ जस्तो गनाउँछ नि त। बिगाउँदैन, बाथरुममा लगाउनु लाग्यो क्या एकछिन। तैँ लगा त चाहिँ।
यो चाहिँ रिच माफियाज भनेर।
स्लिपर हो क्या यो चाहिँ?
त्यही त घरभित्र।
598।
के?
हेर्ने ठाउँमा। बन्द गरिदिएँ। के गर्नु, के छ? नाङ्गो तर कस्तो बिचे पिस पाउनुको लागि काम छ। Bye bye. 25 केजीकोलाई 528 रुपियाँ पर्ने रहेछ है सिमेन्ट। खै हाम्रो चाहिँ आजको यात्रा सकिँदैछ। अब हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ। यहाँदेखि काहीँ जाउँदेखि निस्केको। अनि अब हामी घर जाँदैछ। अनि हाल्न त, फिर्ता दिइहाल्छ त। एक बोतल। ल, पैसा फिर्ता झर्थ्यो।
100 रुपियाँ हौ।
ए, बनाउँदैछौ, बनाउँदैछ माथि आफै। ऊ बनाउँछ मजाले। ऊ त्यहाँनिर बनाउँछ, यहाँनिर बनाउँछ क्या ऊ। यहाँनिर बनाउँदैछ। 45 सेकेन्डमा बनिसकिन्छ अरे। हल्ला नगर न। यहाँदेखि निस्किन्छ, यहाँदेखि निस्किन्छ क्या।
ओरेन्ज जुसहरू नि।
त्यहाँदेखि बनाउँछ। यो ओरिजिनल हो क्या।
दुइटा बनिन्छ होला।
अँ, फेरि फेरि हाल्नुपर्छ अनि। 45 सेकेन्डमा भन्छ, अझै बनेन। पहिला ट्राई गर्न अनि कस्तो छ, भरे नमिठो खालको छ भने चाहिँ अनि खाला फेरि।
उता एउटा अड्किरहेको छ ओरेन्ज।
ओरेन्ज कस्तो नराम्रो देखेको हौ त।
भयो।
ऊ आयो टक्क, अब आफै खुलिन्छ।
आफै खुलिन्छ अनि दिन्छ।
अँ, अनि झिक्ने आफूले झिकीमा सब।
आफा तातो रहेछ। ए, चिसो रहेछ।
ल। हामी त्यस्तो उज्यालोमा हिँडेको होइन, उज्यालोमा निस्केको। अब हामी यति राति फर्किँदैछौँ। अहिले चाहिँ लगभग 7:30 भयो हुन लाग्यो। 7:30 बजीतिर चाहिँ हामी घर फर्किँदैछौँ। हामीले चाहिँ नेपाली खानेकुरा पनि खान गयौँ, हाँसै उठ्दो कुरा भयो, फ्रेस जुस पनि खायौँ। अब हामी घर फर्केको है त, बाई बाई।